नमस्कार आदरणीय दर्शक, चाडबाडको मौसम छ, दसैँपछि तिहार, तिहारपछि छठ, जताततै नेपाली जनता खुसियाली मनाइरहेका छन्। चाडबाडमा उनीहरू रम्छन् जम्छन्, जतिसुकै दुःख भए पनि रमाइलोसँग मनाउँछन्। नेपाली जनताको आफ्नै पहिचान छ, नेपालमा धर्म संस्कृतिको आफ्नै पहिचान छ, रीतिरिवाजको आफ्नै पहिचान छ, गरिमा छ, प्रतिष्ठा छ। त्यसैले नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। आजको कार्यक्रममा हामी देशको राजनीतिक विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, दुई तिहाई मतको सरकार छ। केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। तर विकास र समृद्धि, आर्थिक क्रान्ति र सम्पन्नता कहाँ चुक्यो त? भ्रष्टाचार अन्त्य गर्नको लागि वर्तमान सरकार कति सफल कति असफल? सुशासनको प्रत्याभूति दिन सरकारले साँच्चीकै आफूलाई सफलतातिर लगेको छ त? जनता सबै खुसी छन् त? सन्तुष्ट छन् त? अब विकास कसरी अगाडि बढ्नु पर्ला त? साना कम्युनिस्ट पार्टीहरू नेपालमा किन एक्लै बसिरहन्छन्? नेपाल कम्युनिस्ट पार्टीमा किन जाँदैनन्? किन पार्टी एकता गर्दैनन्? किन एकीकरण गर्दैनन्? हाम्रो बीचमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सीपीजी, देशको राजनीतिक कुरा गर्दाखेरि तपाईँहरू किन साना पार्टीहरू ठुला पार्टीमा मर्ज हुनुहुन्न भन्नुहोस् त?
बहुत धन्यवाद।
अब
त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। तपाईँले अघि भनिसक्नुभयो, म दोहोऱ्याउँछु, चाडबाडको मौसम छ।
तपाईँ चाडबाडमा चाहिँ के गरेर समय बिताउनुहुन्छ त? दसैँमा तपाईँले के गर्नुभयो?
म मेरो केही भेटघाट, अब इष्टमित्रकोमा जाने, अब ठुला बडाबाट टिको लगाउने, अरूलाई लगाइदिने बाहेक अब मेरो त अध्ययन, चिन्तन, मनन, लेखनमै समय बित्छ, अरू मैले बिताउने गरेको छैन। अब तिहारमा पनि त्यो
त्यसमा किताब पढ्ने, लेख्ने।
अब अहिले जुन जस्तो भनौँ देशमा जुन समस्या छ नि, यस्तो यति ठुलो यति बहुमत पाएको सरकार छ, किन यसले भने जस्तो काम गर्न सक्दैन? यो ठुलो रहस्य हो। अब जनता जान्न चाहन्छन्, यति धेरै मत पाएर पनि यसले किन विकास गर्दैन? ठुल्ठुला कुरा गर्छ, तर यसले नदेखेर हो कि, यसले भ्याउ नपाएर हो कि, यसको दृष्टिकोण साफ नभएर हो कि, किन यो चाहिँ वास्तवमा देशको मुख्य समस्या जसले भन्छ, उहाँहरूले भन्छन् कि अब समृद्ध नेपाल, सुखी नेपालीको नारा दिने, तर समृद्धि र खुसी ल्याउने ढङ्गका मुख्य कुरामा अगाडि नबढ्ने जुन दोष छ, अब यो दोष
तपाईँले चिनेको केपी शर्मा ओलीको कुरा गर्नुभएको छ, उहाँसँग तपाईँको सहयात्रा कति वर्ष भयो?
अब त्यस्तो सहयात्रा त अब अब भनौँ न, सहयात्रा भने आन्दोलनको सन्दर्भमा भन्ने भने एउटै आन्दोलनमा लागेको त अब हामीहरू 27-28 सालदेखि हो होइन।
ठ्याक्कै भन्नु, सुरुदेखि नै।
अहिलेसम्म नै एउटा आन्दोलन, कम्युनिस्ट नामधारी आन्दोलनमै छौँ हामी सबै, तर को कति कम्युनिस्ट त्यो बेग्लै विषयको कुरा हो होइन।
त्यसबारे केही समय चर्चा गरौँला। तर केपी शर्मा ओलीसँग तपाईँले सहयात्रा गरेको पनि करिब करिब 50 वर्ष भयो।
अवश्य अब 27बाट गएपछि होइन, 50 सन् 77 भएपछि मोटामोटी 50 वर्षको कुरा भयो।
50 वर्षमा केपी शर्मा ओलीसँग तपाईँको सहयात्रामा केही मनमुटाव भयो, द्वन्द्व भयो, विवाद भयो?
स्वाभाविकले कतिपय वैचारिक राजनीतिक छलफल बहस त हुन्छन् नै होइन, एउटै आन्दोलनमा रहँदाखेरि। अब पछि उहाँहरूले भनौँ न 2049 सालदेखि उहाँहरूसँग मेरो पुरा छुटाराम नै भयो होइन। यद्यपि त्यसपछि उहाँहरूले अब हामी छौँ भन्ने उहाँहरूले सम्झनुहुन्न होइन, त्यो बेग्लै ठाउँमा छ। तर उहाँहरूले जुन बाटो लिनुभयो, मार्क्सवादी नै भनेर जुन बाटो लिनुभएको छ त्यसमा म सहमत छैन होइन। उहाँसँग गन्तव्यसँग नै सहमति नभएपछि, प्रक्रियासँग नै सहमति नभएपछि एउटा यो कम्युनिस्ट नामधारी ठुलो भनौँ न एउटा अभियानसँग त अभियानको हिसाबले त एउटै नामको अभियानमा छौँ, तर हाम्रो सोच विचार र गन्तव्यहरू फरक फरक भए।
त्यसमा झापा आन्दोलनको कुरा गर्दाखेरि त्यतिखेर तपाईँहरूले व्यक्ति हत्या गरेर राजनीति सुरु गर्नुभयो, त्यो सबैलाई थाहा छ। टाउको काट्नुभयो जनताको।
अनि तपाईँ राजनीतिक ढङ्गले भाषाले बोल्नुहोस् होइन। हामीले त्यस बेला पनि बन्दुकको बलमा स्थापित भएको निर्दलीय पञ्चायती व्यवस्था थियो होइन। अब त्यो चाहिँ यति निरङ्कुश हुँदै गएको थियो कि उसले कसैका पनि असन्तुष्टिलाई सभ्यतापूर्वक सुन्दैन थियो, शान्तिपूर्वक असन्तुष्टिलाई सुन्दैन थियो र तिनीहरूलाई एकदम निर्ममतापूर्वक दमन गर्ने बाटोमा लागेको हुनाले अब त्यो संस्था र त्यसका पक्षधरहरूको विरुद्धमा बल प्रयोग गर्नुपर्ने एउटा बाध्यता थियो, किन त्यो बेगर सम्भव थिएन। र यहाँसम्म कि अब नेपालको सबभन्दा पुरानो डेमोक्रेटिक पार्टीले पनि त्यस बेला पनि उसले हिंसाको बाटो लिएको थियो, हामीले लिएकै बेलामा। त्यही कारण तपाईँले यसलाई हिंसाको बाटो भन्नुहोस् होइन। अब
त्यसपछि नेपाल कम्युनिस्ट पार्टी तत्कालीन मालेले हिंसाको बाटोबाट नेपालमा आन्दोलन सुरु गर्यो, निरङ्कुशता विरोधी आन्दोलन सुरु गर्यो।
हो, अवश्य यो 27 साल 28 सालदेखि हामीहरूले पूर्व नेपालबाट
त्यसमा तपाईँहरूले कमी कमजोरी गरे जस्तो अहिले महसुस गर्नुहुन्छ गर्नुहुन्न? व्यक्तिको हत्या गर्नु गलत थियो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आज सीपीजी।
म त्यसरी पनि जान चाहन्न। एउटा कुरा के भन्छ भने म त्यसलाई हिंसाको रूपमा कुरा म गर्छु। अब यसलाई अलिकति अपमानित गर्नेहरूले, यसलाई अवमूल्यन गर्नेहरूले अब विभिन्न किसिमका शब्दावली प्रयोग गरे पनि हामीले बल प्रयोगको बाटो लिएका थियौँ र बलपूर्वक स्थापित भएको सत्ता अत्यन्त निरङ्कुश बनेर शान्तिपूर्वक भनेका कुराहरू सुन्दै नसुन्ने ठाउँमा पुगेको हुनाले नेपाली काङ्ग्रेसले पनि हिंसाको बाटो लिएको थियो, हामीले पनि हिंसाको बाटो लिएका थियौँ, होइन? त्यस कारण तर अहिले मलाई के लाग्छ अहिले भनेदेखि त्यस बेला हामीले त्यो हिंसाको बाटो लिनु त अब त्यो एउटा परिस्थिति आवश्यकता र बाध्यता त नै थियो नै।
त्यो आवश्यकता र बाध्यता के थियो?
यो तपाईँले त्यस बेला
त्यसो पञ्चायती व्यवस्था फाल्नको लागि तपाईँहरूले त्यतिखेर झापा विद्रोह नगरेको भए सम्भव थिएन,
एउटा तपाईँ मलाई यो सोध्नु त तपाईँले हुने नै हो, तर मलाई सोध्नुभन्दा पहिले तपाईँ नेपाली काङ्ग्रेसलाई सोध्नुहोस् किन उहाँले 32-28 सालपछि पनि अब पहिले 19 सालमा त गर्नुभयो, राजाले संसदलाई विघटन गरेर निर्वाचित मन्त्रीहरूलाई थुनेको र निर्दलीय पञ्चायत व्यवस्था लागू गरेपछि उहाँहरूले इमिडिएटली 18-19 सालतिर सुरु गर्नुभएको थियो। त्यति मात्रै होइन, जब बीपी रिलिज भएर फेरि गइसकेपछि फेरि उहाँ भारतमा निर्वासित भएर स्वनिर्वासित भएर उहाँले फेरि हिंसाको आन्दोलन सुरु गर्नुभएको थियो। त्यो ओल्डेस्ट डेमोक्रेटिक पार्टी हो।
तर पछि मेलमिलापको नीति लिएर आउनुभयो 2033 सालमा बिउ गएर त।
पछि त अरू पनि हामी पनि त्यसरी आइरहेकै छौँ नि। अहिले त हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। त्यस कारण हामीलाई सिङ्गल आउट गरेर त्यसमा पनि अलिकति ननिको नमिठो अराजनीतिक भाषा प्रयोग गरेर,
किनभने तपाईँ भनेको नेपाली कम्युनिस्ट आन्दोलनको शीर्ष नेता,
अनि म पनि वान अफ the prominent व्यक्ति नै हुँ म आन्दोलनको।
किनभने लोकतन्त्रमा विश्वास गर्ने नेता हो तपाईँ, विधिको शासनको पक्षमा हुनुहुन्छ तपाईँ, कानुन राज्यको पक्षमा हुनुहुन्छ।
अवश्य त्यसै कारण अहिले म भनौँ अवश्य
तर आज आएर झापा आन्दोलनमा तपाईँले पश्चाताप नगर्ने, गल्ती भयो भनेर नभन्ने, पश्चाताप त गर्नु पऱ्यो नि।
के बिपीहरूले पश्चाताप गरेका छन्? उनीहरूसँग पश्चाताप माग्नुहोस् पहिले। बिपीसँग उहाँ त हुनुहुन्न, उहाँको पार्टीसँग पश्चाताप माग्नुहोस्। उहाँले दोस्रो पटक हामीले झापा आन्दोलनमा हिंसा प्रयोग गरेको बेलामा उहाँहरू पनि ग्रेनेड बोकेर, छर्रा बोकेर, बन्दुक बोकेर ओखलढुङ्गाको आन्दोलन गरिरहनु भएको थियो। कसलाई थाहा छैन। पहिले त्यहाँ माग्नुहोस्, त्यसपछि मसँग कुरा गर्नुहोस्। मैले तपाईँलाई भने यहाँभन्दा बढी यो जिरन
होइन, नेपाली कम्युनिस्टसँग पनि म कुरा गरौँला यसबारेमा, शेरबहादुर देउवासँग, रामचन्द्र पौडेलसँग, सबैसँग, कृष्णप्रसाद सिटौलासँग म कुरा गरौँला।
तर म भन्छु
तर म तपाईँ आज नेपाली जनतालाई एउटा कुरा बताइदिनुहोस्, किन भन्दाखेरि त्यतिखेर कमी कमजोरी भएको थियो भनेर तपाईँले भन्नुभयो, गल्ती भएको हो नि त।
होइन, म तपाईँलाई भन्दै थिएँ, तपाईँलाई इन्टरभेन गर्नुभयो, म भन्छु त्यस बेला बन्दुकको बलमा स्थापित भएर अत्यन्त निरङ्कुश निर्दयी भएको सत्ताको विरोधमा हिंसा प्रयोग गर्नुपर्ने एउटा बाध्यता थियो, एउटा आवश्यकता थियो। तर होइन, अहिले मैले के भने केमा चाहिँ सीपी मैनालीले त्यस बेला हामी झापा विद्रोहीहरूले
तर हतियार किन उठाउनु भयो त सीपी मैनाली जस्तो शीर्ष नेताले?
अनि एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा के भन्छ, यो त परिस्थितिको बाध्यता र आवश्यकताको कुरा हो। जुन बेला सत्ताले वैधानिक ढङ्गले पाएको शक्तिलाई दुरुपयोग गरेर विपक्षका विरोधका आवाजहरूलाई हिंसात्मक ढङ्गले दमन गर्ने बाटो लिएपछि त्यसको प्रतिक्रिया स्वरूप यी भएकाहरू हुन्। हिंसात्मक बाटो लिनु बिल्कुल स्वाभाविक थियो। तर एउटा कुरा के भने जस्तो, तर तत्काल इमिडिएटली त्यो के को निम्ति भन्ने कुरामा चाहिँ म
तपाईँहरूको स्पष्ट विचार थिएन, दृष्टिकोण थिएन त्यतिखेर पनि।
थियो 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 प्रष्ट विचार थियो, तर त्यो विचार उग्र थियो र त्यो प्रष्ट लक्ष्य चाहिँ जस्तो भनौँ म आफै नै पर्सनली कुरा गरौँ, अब आन्दोलन लाग्ने कसले के के सोचेका थिए, तर हामीले सगोल रूपमा सोचेको कुरा थियो भने हामी निरङ्कुश निर्दलीय व्यवस्था, राजाको पञ्चायती व्यवस्था र राजतन्त्रलाई पनि फालेर हामी तत्कालै जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र स्थापित गर्ने हाम्रो लक्ष्य थियो।
असम्भव कुरा तपाईँले गर्नुभयो नि त झापा आन्दोलनमा त। नेपालमा जनगणतन्त्र आउँछ सीपीजी?
तपाईँ सुन्नुहोस् न, म भन्दैछु त तपाईँ भन्नै नपाइकन बिचमा किन भन्नुहुन्छ? थियो र यही लक्ष्य लिनु चाहिँ गलत थियो। तर त्यो जुन ढङ्गले भनौँ न इलेक्टेड पार्लियामेन्ट र इलेक्टेड गभर्मेन्टलाई सेनाको बलमा विघटन गरेर विस्थापित गरेर निर्दलीय निरङ्कुश शासन व्यवस्था ल्याइयो र त्यसलाई एकदम निरङ्कुश दमनकारी र दानवीय बनाइयो। त्यस्तो बेलामा त्यसलाई डिसलज गर्नको निम्ति
होइन, शान्तिपूर्ण रूपमा त हाम्रो देशमा परिवर्तन भयो नि। 62-63 सालको जनआन्दोलनमा तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो नि त।
हो, त्यसो यो त पछि
सीपी मैनालीजी, गिरिजाप्रसाद कोइरालासँग, माधव कुमार नेपालसँग सहकार्य गर्नुभएको होइन, तपाईँले गठबन्धन बनाउनु भएको होइन।
ठुलो मुढालाई बन्चराले चिरेपछि चोइटा पार्न खुकुरीले पनि सकिन्छ, कर्दले पनि सकिन्छ।
हामीले त्यो जुन मुडो थियो नि पञ्चायत नामको निर्दलीय निरङ्कुश, त्यसको विरोधमा घन प्रहार, वज्र प्रहार, हिंसा प्रहार गर्नुपर्ने बाध्य थियो। त्यो भएपछि नै होइन अरू बल शान्तिपूर्वक सशक्त जुझारू जनआन्दोलनले पनि काम गर्यो।
तर तपाईँलाई थाहा छ महात्मा गान्धीले अहिंसात्मक आन्दोलनबाट भारतमा जुन प्रगति गर्नुभयो, स्वतन्त्र बनाउनु भयो नि भारतलाई।
अनि एउटा कुरा
नेल्सन मण्डेलाले तपाईँलाई थाहा छ अफ्रिकामा जित्नुभयो।
त्यो पनि त्यो देश गुनाको केस होइन, देश गुनाको भेष कपाल गुनाको केस भन्छन् होइन, त्यहाँको कुरा पछि गरौँला, भारतीय परिस्थितिको बारेमा बेग्लै। किन त्यो
हिंसा गर्नु पर्दो रहेछ नि त।
हिंसा दुनियाँमा फ्रेन्च रिभोल्युसन भयो हिंसाले भयो, अब ब्रिटिसमा रिभोल्युसन भयो हिंसाले भयो, रुसमा भयो, चिनमा भयो, अरू धेरै मुलुकमा भइरहेको छ। भारतमै पनि हिंसात्मक आन्दोलन त्यसको ठिक छ, एउटा हिंसात्मक आन्दोलन गर्ने एउटा शक्ति, एउटा व्यक्तित्व, एउटा धारा करमचन्द गान्धी, महात्मा गान्धीले लिनुभयो। तर त्यहाँ पनि अरू त्यही धाराले मात्रै त्यहाँ त्यस्तो भएको होइन, त्यो एउटा धारा भए पनि त्यसलाई आशिष गर्ने सकाउने अरू धेरै भगत सिंहहरू थिए, अरू आन्दोलनकारीहरू थिए।
के विश्वको धेरै इतिहास तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, निहाल्नु भएको छ नि त।
त्यहाँ मैले अघि भन्दै मलाई भन्न दिनुहोस् किन
शान्तिपूर्ण रूपमा पनि परिवर्तन हुन्छ है, हतियार उठाउनु पर्दैन, व्यक्तिको हत्या गर्नु पर्दैन।
त्यो टाइम एउटा कुरा, त्यो टाइममा एउटा सुन्नुहोस्, टाइमको कुरा हो होइन। कहिले शान्तिपूर्वक आन्दोलनले पनि हुनसक्छ, शान्तिपूर्ण आन्दोलन भएन भने बल प्रयोगको पनि हुन्छ। त्यस कारण यो चाहिँ अनिवार्य कुरा होइन, तर यो परिस्थिति सापेक्ष कुरा हो। मैले अहिले भने झापा विद्रोहमा हामीले हिंसा प्रयोग गर्नुपर्ने एउटा बाध्यता थियो, जस्तो बाध्यता नेपाली काङ्ग्रेसले पनि फिल गरेको थियो, अरूले पनि फिल गरेको थिए। दोस्रो कुरा के भने के चाहिँ गल्ती भयो भन्दा मलाई लाग्छ सिपी मैनालीलाई सोध्नुहुन्छ भने तत्कालै कम्युनिस्ट गणतन्त्र आउँछ र त्यसको निम्ति मैले हिंसा प्रयोग गरेँ भन्ने चाहिँ गलत थियो। त्यस कारण त्यो
कार्यदिशा गलत थियो त्यतिखेर तपाईँहरूको,
लक्ष्य गलत थियो। हाम्रो लक्ष्य जुन तत्कालै प्राप्त गर्ने यो कुरो त 7 सालमा पनि कम्युनिस्ट गणतन्त्रको लक्ष्य ल्याउनु गलत रहेछ। जस बेला त्यस बेला पुष्पलालले उहाँले त त्यस बेला भारत दिल्ली सम्झौताले दिएको विधानसभा मार्फत उहाँ जनगणतन्त्र ल्याउन खोज्नुहुन्थ्यो, हुँदो रहेछ उहाँको डकुमेन्ट पढ्दाखेरि, तर त्यो पनि क्वाइट इम्पोसिबल थियो। हामीले हिंसाको बलमा त्यस बेला खोज्यौँ होइन। पछि माओवादीले 52 सालमा हिंसाको बलमै ल्याउन खोज्यो, उसले पनि सकेन होइन। त्यसले भने यति भयो कि उसको हिंसात्मक आन्दोलनले केही भने त्यसले जस्तो त्यसले व्यवहारिकमा प्रभाव पारेर केही तत्कालीन परिवर्तनका केही मुद्दाहरूलाई बलियो त बनायो, तर त्यो ल्याउने अभिष्टलाई लिएर जाँदा उहाँहरू चाहिँ बाह्य शक्तिहरूको यति भनौँ न यसको चेपाइमा, उनीहरूको दबावमा, हस्तक्षेपमा, उनीहरूको भारी बकाइमा पर्नुभयो। त्यसबाट त्यो आन्दोलन अहिले पनि मुक्त भएको छैन। त्यस कारणले म भन्छु त्यस बेला मिस्टेक भएको चाहिँ कम्युनिस्ट गणतन्त्र तत्कालै आउँछ भन्ने हो, समयक्रममा आउने आफ्नो कुरा हो, त्यो आउँछ नि, त्यो ठिकै हो, तर तत्कालको त्यो हिंसात्मक बल प्रयोगले कम्युनिस्ट गणतन्त्र ल्याउने त्यो लक्ष्य चाहिँ मिस्टेक थियो। तर त्यो हिंसाको बलमा टिकेको सत्ता र निरङ्कुश अत्याचारी बनेको सत्ताको विरुद्धमा हिंसा प्रयोग गर्नु गलत थिएन। र त्यो गर्दै अगाडि आउने क्रममा ठिक छ, हामीले 46 सालसम्म आउँदा बुझ्यौँ कि अहिले तत्काल पञ्चायत निर्दलीय निरङ्कुश सत्तालाई हटाउन सकिन्छ र यसले सालमा भनौँ पुँजीवादी प्रजातन्त्र ल्याउन सकिन्छ र त्यसको निम्ति आन्दोलन गर्नु त ठिकै गऱ्यौँ।
किनभने तपाईँ कुरोको चुरोमा आइपुग्नु सिपीजी, किनभने तपाईँले पनि 52 सालपछि माओवादीले गरेको जनविद्रोहको विरोध गर्नुभएको थियो, गलत भयो बाटो भनेर तपाईँले भन्नुभएको थियो,
हो, मैले अहिले पनि गरेँ हो। भने उहाँको त्यो कथित जनयुद्ध र उहाँको त्यो तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउनको निम्ति गरेको हिंसालाई मैले त्यस बेला यो उग्र वामपन्थी होइन गरेको।
सुरुदेखि नै तपाईँले विरोध गर्नुभएको
भने म तपाईँलाई यहाँनिर भनौँ, मैले धेरै ठाउँमा भने, अलिकति भन्छु कि त्यो विद्रोह सुरु गर्नुभन्दा अगाडि प्रचण्ड र बाबुरामले मलाई बाबुरामजीको घरमा बोलाउनु भयो र हामी 6 घन्टा त्यहाँ बस्यौँ। उहाँहरूले मलाई झापा विद्रोहबाट आएको हुनाले तपाईँ पनि जाउँ, कम्युनिस्ट गणतन्त्र ल्याउनको लागि हिंसात्मक आन्दोलन गर्ने एकदम ठिक टाइम हो, जाउँ, त्यही आन्दोलन गर्नुभयो। मैले उहाँलाई सम्झाएँ त्यो गलत हो, यो नेपालको अहिलेको सन्दर्भमा यो सम्भव छैन, यो गर्ने ठिक छ, अहिले लड्नु छ। अहिले देशमा 46 सालको परिवर्तनले जुन डेमोक्रेसी बहुदलीय प्रजातन्त्र ल्याएको छ त्यसलाई जनताको घर दैलोमा लगाउनु, त्यस बराबरको सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक सांस्कृतिक यो परिवर्तनको निम्ति एउटा मिलिटेन्ट मास मुभमेन्टको आवश्यकता छ। यो गर्न तत्कालीन एमाले खुट्टो कमाइरहेको छ, नेपाली काङ्ग्रेस चाहिँ अथोरिटारियन भइरहेको छ, सर्वसत्तावादी भइरहेको छ। नेपाली काङ्ग्रेस भनेको डेमोक्रेसी, डेमोक्रेसी भनेको नेपाली काङ्ग्रेस भन्ने बाटोमा गइरहेको छ। उसको अर्थनीति गलत छ, उसको सांस्कृतिक नीतिहरू गलत रहेछ। त्यस कारण यसको विरुद्धमा मिलिटेन्ट मास मुभमेन्ट गरौँ भनेर 6 घन्टासम्म कुरा गर्दा मेरो कुरा उहाँले पत्याउनु भएन, मैले पनि उहाँहरूको कुरा पत्याइनँ कि कम्युनिस्ट गणतन्त्र बन्दुक अहिले नै बोक्ने कुरा उचित हो भने मैले पनि पत्याइनँ। मैले छुट्ने बेला भन्थेँ लड्नुहोस् साथीहरू, लड्नुहुन्छ, केही शक्ति पनि कमाउनु होला, बनाउनु होला, तर तपाईँ जनगणतन्त्रमा पुग्नुहुन्न, तपाईँले फर्कनुपर्छ।
फर्कँदाखेरि बुद्धि पुर्याउन भयो भने ठुलो नोक्सान हुन्छ। अहिले त्यही भइरहेको छ। यो कुरा मैले अरूलाई होइन, बाबुराम प्रचण्ड र बाबुरामलाई नै बताएको कुरा।
सिपीजी, तपाईँले आफूले 28-29 सालमा हतियार उठाउँदाखेरि ठिक हुने, अनि प्रचण्ड र बाबुराम भट्टराईले हतियार आन्दोलन गर्दाखेरि तपाईँ विपक्षमा जाने, तपाईँले विरोध गर्न सुहाउँछ।
त्यस बेला मैले दुईवटा कुरा मैले अघि भने हामीले मैले हेर्नु, पहिलो कुरो त त्यस बेला भन्नु जुन लक्ष्य जनगणतन्त्रलाई लक्ष्य बनायो त्यो लक्ष्यको निर्धारण अतिवादी थियो। पहिले छुट्याइहाल्ने निरङ्कुश पञ्चायतलाई प्रहार गरेर बहुदलीय प्रजातन्त्रको निम्ति नै हाम्रो त्यो प्रहारको उपादेयता रह्यो, त्यसको अर्थ, त्यसको प्रभाव र परिणाम त्यो भयो। त्यसको निम्ति बल प्रयोग गर्नु उचितै थियो होइन। र त्यो बल त्यहाँ बल प्रयोग भयो, काङ्ग्रेसले बल प्रयोग गर्यो। त्यसपछि स्थितिमा धेरै परिवर्तन भए, सिक्किम विलय हुने, पाकिस्तान अङ्गभङ्ग हुने, बङ्गलादेश हुने, नेपालको तराई छुट्याउने धेरै प्रयत्नहरू भए। भारतमा सम्पूर्ण टोटल रिभोल्युसन भयो, इमर्जेन्सी आयो, इन्दिरा गान्धीको भनौँ त्यो सर्वसत्तावादी अधिनायकवादी शासन तोडियो। त्यो परिवर्तनको क्रममा पछि जनआन्दोलनले मात्रै होइन अब निर्दलीय निरङ्कुश शासनलाई हटाउन सकियो। त्यस कारण एउटा कुरा के भने धेरै
जनताको बलमा हाम्रो देशमा सिस्टम परिवर्तन भएको छ है, हतियारको बलमा भएको छैन। सिपीजी, त्यो कुरा तपाईँले मान्नुपर्छ।
तपाईँले कुरा बुझ्नु, जस्तो भन्नु तपाईँले ठुलो ढुङ्गो तोड्नु पर्यो भने मार्तोलले हान्नुहुन्छ, पछि टुकटुकले पनि फुट्छ। अब त तपाईँले सानो सानो मार्तोलले पनि काम गर्छ, तर ठुलो ह्यामरले पहिले नहानी हानेर त्यो ठुलो ढुङ्गालाई तपाईँले चर्काउनुहुन्छ, त्यसपछि सानोले फुट्छ। त्यही कारण धेरै किसिमका आन्दोलनहरूको जोडले जब निरङ्कुश निर्दलीय सत्ता चाहिँ जुन एकदम पत्थर जस्तो कडा थियो, त्यो चरमराएपछि त्यसलाई एक लात दिँदा पनि फुट्छ। त्यही कारण यो तपाईँहरू यो क्रमिक प्रक्रियालाई नहेरिकन सिधै भनौँ एउटा
होइन, तपाईँ जस्तो लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग नेताले आज जनतासँग माफी मागिदिनुहोस् न, त्यतिखेर हामीले गरेको कुरो गलत थियो, तत्कालीन मालेले गरेको कुरो गलत थियो।
एउटा कुरा गर्नुहोस्, त्यो त्यो तपाईँले एउटा हिजोको बेलामा तपाईँले यसो हिजोको बेलामा होइन, हिजोको बेलामा एकदम प्रष्ट, हिजोको बेलामा यो भनौँ पञ्चायत, निर्दलीय पञ्चायत सुरुमा त्यसले केही उपयोगी काम गर्न खोजे पनि त्यो पछि जुन ढङ्गले एकदम अत्याचारी, दमनकारी, उत्पीडनकारी हत्यारो बनिरहेको थियो, त्यस्तो बेलामा म त परेको बेलामा हिंसा प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त म त्यो छ, परेको बेलामा सधैँ होइन।
आज नेपाली जनतालाई बताइदिनुहोस् है, तपाईँ एकदम खुलम खुला जनताको बिचमा गएर आफ्नो कुरा राख्न सक्ने नेता हो सिपीजी।
अब डेमोक्रेसी, डेमोक्रेटिक सोसलिजम मान्ने बीपी कोइरालाले समेत, उहाँले समेत परेको बेला ठानेर हिंसा प्रयोग गर्नुभयो होइन, त्यो एउटा बाध्यता थियो। त्यस कारण त्यो बाध्यताको कुरालाई होइन होइन त्यो गलत, त्यो एकदम ठिक थियो त्यस बेला।
त्यो गलत कलम।
यदि होइन, अब मैले अघि भने लक्ष्य निर्धारणमा त्रुटिहरू भए, हामीले निर्दलीय निरङ्कुश पञ्चायती सत्तालाई ढालेर अब डेमोक्रेटिक परिवर्तन सिस्टमको निम्ति भनेर बल प्रयोग गरेको भए लक्ष्य पनि ठिक हुन्थ्यो, बल प्रयोग पनि ठिक हुन्थ्यो।
तर जनताका नेताहरूले, जनचाहना अनुसार अगाडि बढ्ने नेताहरूले कमी कमजोरीलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ, गल्ती महसुस गर्नुपर्छ र आम माफी पनि माग्नुपर्छ जनता सामु गएर।
तर एउटा हो त सच्चै सच्चै एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने के चाहिँ गल्ती भयो के चाहिँ गल्ती भएन भनेर छुट्याउनु पऱ्यो नि त।
होइन, व्यक्ति हत्या चाहिँ गल्ती हो भन्ने मेरो निष्कर्ष हो।
होइन, एउटा कुराहरू छ। अब यो बल प्रयोगको क्रममा दुर्घटनाहरू, अनचाहे कुराहरू पनि हुन्छन्, ती भए। अब किन बल प्रयोग भनेको चाहिँ त्यो पिकनिक खेल्ने होइन, त्यो चाहिँ फुलमाला लगाएर खेल्ने कुरा पनि होइन। बल प्रयोगमा नोक्सान हुन्छ होइन। अब त्यो त्यस्तो चिज नहोस् भन्ने सबैको कामना हो। तर जब प्रतिक्रिया
किनभने पछिल्लो समय तपाईँलाई थाहा छ, नेपाली राजनीतिमा ममता तथा आलमको कुरा गर्दाखेरि 12 वर्ष अघिको काण्ड चाहिँ बिउतिया छ।
अनि यो बेग्लै हो, यो त राजनीतिक होइन, अपराधिक काम हो होइन। उनले अब अहिले मैले तपाईँले अघि भनेको प्रश्नमा मलाई बोल्नै दिनु भएन। मैले भने त्यस बेलाको लक्ष्य निर्धारणमा त्रुटि भए पनि माध्यम अपनाउनमा त्रुटि भएन, किन त्यो बाध्यतामूलक थियो। त्यसले पछि धेरै थिलथिलो भएपछि पछि 46 सालको जनआन्दोलनले नै त्यसलाई चेन्ज गर्न बाध्य गर्यो होइन। तर त्यस बेला के थियो भने हामीले पञ्चायतैको विरुद्धमा पनि हिंसा चाहिँ त्यस बेला जस्टिफाएबल थियो। जुन बेला बिपीहरूले ओखलढुङ्गा जस्ता भने घटनाहरू पनि गर्नुभयो, त्यस बेलाको कुरा म भन्छु। अब एकदम बोल्ने, लेख्ने, छाप्ने, सङ्गठन गर्ने, विरोध प्रदर्शन गर्ने, अभिव्यक्ति गर्ने सारा अधिकारहरू कुचुमुचु पारेर त्यसलाई दमन गरेर मान्छेलाई चाहिँ ठुलै उसको मुख बन्द गरेर चाहिँ कालकोठरीमा थुनिएको स्थितिमा त्यस बेला बल प्रयोग गर्ने स्थिति थियो। तर 46 सालमा त त्यो थिएन। 46 सालमा हो, त्यस बेलाको रुलिङ पार्टी नेपाली काङ्ग्रेस बढी सर्वसत्तावादी भएको थियो। त्यस बेला नेपाली काङ्ग्रेस भनेकै डेमोक्रेसी हो, डेमोक्रेसी भनेकै नेपाली काङ्ग्रेस र डेमोक्रेट हुनको लागि नेपाली काङ्ग्रेस हुनुपर्छ। नेपाली काङ्ग्रेस भएपछि जे पनि गर्न सकिन्छ। जस्तो आलमले नेपाली काङ्ग्रेस भएर यत्रो पनि गरे नि त, देखियो नि त। नेपाली काङ्ग्रेस भएपछि 1000 खत माफ, र नेपाली काङ्ग्रेस भएपछि चाहिँ सत्तामा अनुचित ढङ्गले पनि त्यसको दोहन गर्न सकिने जस्तो मान्यता पनि त्यस बेला नेपाली काङ्ग्रेसले 46 सालपछि लियो। यसको अर्थनीति पनि गलत थियो, यसले पुँजीवादी उदारतावादमा लिएर नेपालमा भएका कुरालाई पनि गर्यो।
त्यसो 12 वर्षपछि खोलो पनि फर्कन्छ भन्ने नेपाली उखान छ। मोहम्मद अफ्ताब आलमको काण्ड त्यही हो त उसमा प्रकरण।
अनि अनि त्यो ठिक छ, यो कतिपय अनि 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 कति अनि मैले ठिक छ, मैले त्यो त डेफिनेटली गर्नुपर्छ, म अघिल्ला टुङ्ग्याउँछु।
यसको बारेमा तपाईँ छ नि कसरी छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा।
त्यो 46 सालमा जुन धेरै लडाइँ, जस्तो 46 सालमा अब नेपाली काङ्ग्रेसले 17-18 सालमा गरेको हिंसा, मालेले 28-29 सालमा गरेको हिंसा, नेपाली काङ्ग्रेसले गरेको हिंसा, अरू पनि विभिन्न किसिमका आन्दोलन, जनआन्दोलन, विभिन्न ढङ्गका वर्गीय आन्दोलन, महिला आन्दोलन, किसान आन्दोलन, मजदुर आन्दोलन, विद्यार्थी आन्दोलन, युवा विभिन्न किसिमका आन्दोलन, विभिन्न ठाउँमा व्यक्तिगत ढङ्गका हिंसा आदि इत्यादि भएको त्यसको अन्तिम पुगेर गर्दा त्यो पञ्चायत नामको ढुङ्गो कमजोर भएको बेलामा पछि मुक्काले हानेर पनि फुट्यो यो 46 सालको आन्दोलनमा, होइन। अब मैले 46 सालको त्यो भएपछि त्यस बेला नेकपा माओवादीले हिंसा प्रयोग गर्नुपर्ने अनुचित थियो। त्यस बेला हो नेपाली काङ्ग्रेस जो चाहिँ ठुलो पार्टीको रूपमा पहिलो चुनावमा आएको थियो, त्यसले बाटो बिराएको थियो, उसले डेमोक्रेटिक मूल्य मान्यतालाई कमजोर गरेको थियो, उसको विदेश नीति, उसको आर्थिक नीति पनि गलत थियो, उसले त्यस बेला गर्नुपर्ने काम गरेन। तर त्यस बेला एमाले पनि ठिक बाटो लिएन, होइन। त्यस्तो स्थितिमा नेपाली माओवादीहरूले त्यही व्यवस्थालाई नै सिद्ध्याउनको निम्ति भनेर जुन हिंसा प्रयोग गरे र तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउने भनेर जुन हिंसा प्रयोग गरे त्यो अन्तर्राष्ट्रिय राष्ट्रिय वस्तुस्थितिमा पनि ठिक थिएन, 46 सालको परिवर्तन पछिको स्थितिमा पनि त्यो ठिक थिएन, होइन। अब त्यस बेला मैले अघि भने, त्यस बेला मैले उहाँलाई प्रपोज गरेकै हुँ कि एउटा अब यो जुन 46 सालको परिवर्तन त्यो डेमोक्रेसीलाई जनताको घर दैलो बनाउन, जनतालाई इम्पावर गर्न, जनतालाई अधिकार सम्पन्न बनाउन, जनताको सामाजिक परिवर्तनका मुद्दाहरूलाई लिएर जाउँ, आर्थिक परिवर्तनका बेलामा उपयुक्त हुने परिवर्तनका मुद्दा लिएर जाउँ, शिक्षा, स्वास्थ्य, संस्कृति आदि हो, यी कुरालाई लिएर जाउँ भनेर मैले भनेको थिएँ।
सिपिजी, पछिल्लो समय नेपाली राजनीतिमा काण्डै काण्ड देखिएको छ।
तर हजुर
धेरै नेताहरू विवादमा परेका छन्। तपाईँले हेर्नु भएको छ, राम्रोसँग अध्ययन पनि गर्नुभएको छ।
हजुर हजुर
मोहम्मद अफ्ताब आलमलाई कस्तो कारवाही हुनुपर्छ, कृष्णबहादुर महरालाई कस्तो कारवाही हुनुपर्छ, पार्वती गुरुङलाई कस्तो कारवाही हुनुपर्छ, सांसदहरू पनि विवादमा परेका छन् नि।
छन्।
तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा के हो भने अब हामी विधिको शासनमा विश्वास गर्ने हो। अहिलेको यो बहुदलीय पञ्चायत भने बहुदलीय प्रजातन्त्रको सन्दर्भमा विधि अन्तरको शासन हो। त्यसकारण अब जे जे आरोप लागेका छन् ती आरोपहरू, जस्तो म राखै कुरा गरौँ, होइन, उहाँ जस्तो त्यो हाई पोस्टमा पुग्ने मान्छेबाट जुन आरोप लागेको छ त्यो एकदम एकदम निन्दनीय, अशोभनीय आरोप हो, होइन। अब त्यसको गहिरामा पुगेर छानबिन होस् र प्रमाणित आरोप प्रमाणित भइसकेपछि कानुनले दिएको अधिकतम सजाय होस्। त्यस्तै मोहम्मद अख्तरको त यो त वास्तवमा यो त हिटलरको भनौँ न, यो त हिटलरको ग्यास च्याम्बरभन्दा पनि डरलाग्दो किसिमको जुन काम भएको सुनिन्छ, होइन। यो के हो यसको अब धेरै कुराहरू त आइसकेका छन् र घटना घटेको हो भनेर धेरै पीडितहरूले, भुक्तभोगीहरूले भनिसकेका छन्। अब त्यसलाई व्यवहारमा प्रमाणमा इस्टाब्लिस गरेर सख्त कानुन अनुसारको सख्त कारवाही हुनुपर्छ। यसमा छोड्ने कुरै हुँदैन। त्यो अत्यन्त भनौँ न त्यो घृणित, घृणास्पद क्रियाकलाप हो, त्यसलाई रोकिनुपर्छ। अरू पनि जो जो एमपी आदि इत्यादिमाथि चाहे भनौँ न नैतिकताका चरित्र सम्बन्धका कुरा लागेका हुन्, चाहे अरू फौजदारी मुद्दा लागेका हुन्, कानुनको आधारमा तिनीहरूलाई निष्पक्षतापूर्वक खोजेर कानुनद्वारा प्रमाणित गरेर तिनीहरूमाथि कारवाही हुनुपर्छ, होइन। अवश्य नै यो कुरा हुनुपर्छ, किनभने यस्तो भएन भने यो लोकतन्त्र अस्तिको चुनावदेखि नै, हुन त पहिलेदेखि बिग्रिँदै आएर गएको यो 74को चुनावदेखि जन
होइन, तपाईँहरूले बिगारे हो नि त लोकतन्त्रमा, विधिको शासनमा मनपरी।
अनि एउटा कुरा एउटा सामान्य रूपमा दलहरूले नै बिगारेको हो। त्यसमा नेकपा एमाले पनि एउटा दल हो, म पनि एउटा दलको मान्छे भनेर म पनि त्यसको जिम्मेदारीमा पर्छु नै, तर पनि दल दलमा पनि फरक छ, होइन। कसको कुन दलहरू चाहिँ निर्णायक हुन्, कसका कुराले कानुन बने, संविधान बनेर कसका कुराहरू लागू भए, त्यस्तो त्यो भन्यो भने ठुला बल हुन्छ।
तर लोकतन्त्र भनेको मनपरी तन्त्र हो त,
अहिले होइन, मनपरी तन्त्र पनि होइन, धनतन्त्र पनि होइन, गुण्डातन्त्र पनि होइन, होइन, एकदम पाउँदै पाउँदैन।
जे पाए त्यही गर्न पाउँछ नेताले। तर नेताले जे गरे त्यही हुन्छ हाम्रो देशमा।
हो, त्यो भयो, हो, त्यही गलत छ। अहिले के होइन, अहिले त्यो भएको छैन।
विधिको शासन, कानुनी राज्यको प्रत्याभूति दिनु पर्दैन।
त्यही कारण यो लोकतन्त्रको मर्मलाई मारिएको छ, यसलाई धनतन्त्रकोमा परिणत गरिएको छ, यसलाई शक्तितन्त्रमा परिणत गरिएको छ। जस्तो शक्तितन्त्रमै परिणत गरेर नै अख्तर आलमको यत्रो गल्ती पनि 12-12 वर्षसम्म चाहिँ लुकाउन सकियो, त्यसलाई कारवाहीमा अगाडि बढ्न सकेन।
पछि छिनपलबाट त्यो कुरा उठ्दै गइसकेपछि अब फेला पऱ्यो। अब त्यसमाथि अब एकदम शक्तिको साथ जानु पऱ्यो। महराको केस पनि त्यही हो, अरूहरू पनि त्यस्ता केसहरूलाई जानु पऱ्यो। जस्तो अहिले यही गभर्मेन्ट निर्वाचित भइसकेपछि पनि अब निर्मलाको पन्तको हत्याकाण्ड अब अहिले फेला परेका छैनन् होइन। अहिले पनि अरू के बिचमा ठुलो हङ्गामा भएको केसहरू आएको धेरै काण्डै काण्डहरू छन्, वाइट बढी।
धेरै काण्ड छ नि हाम्रो देशमा, वाइट बडी, ललिता निवास जग्गा प्रकरण, धेरै नेताहरूको नाम जोडिएको छ, सुन काण्ड।
अब यी भ्रष्टाचारको त होइन, यी भ्रष्टाचारको त बेग्लै काण्ड छ भनौँ, वाइट बढीको छ, सुन काण्ड छ, अब यो बालुवाटार काण्ड छन्, यी तमाम काण्डै काण्डहरू छ। यसमा ठुला दलहरूले मिलेर अब यो एनसेलको लाभकरको काण्ड छ, ठुला दलहरूले पैसा खाएका छन् कि, त्यस कारण त्यो कुरा अगाडि बढ्दैन। ठुला दलहरू नै लाभान्वित छन्। त्यसो गर्दा कोही कोही साना दलका मान्छे अथवा कर्मचारीहरू पनि त्यसमा इन्भल्भ होला नि, त्यो खोजीनीति गरेर उनीहरूमाथि कारवाही होला। तर मुख्य रूपमा यसका कल्प्रिटहरू भनेको ठुला दलकै मान्छेहरू हुन्। उनीहरूकै भनौँ मूल्यहीनताले गर्दा, स्वार्थले गर्दा, सत्ता लोभले गर्दा, पैसा लोभले गर्दा यी विधिको शासन टुटेको छ, दण्डहीनता बढेको छ भयो।
किनभने नेताहरू सुविधाभोगी भए।
र जिम्मेदार देशभक्त
किनभने देशले प्रगति किन गर्न सकेन भन्दाखेरि निषेधको राजनीति सुरु भयो,
अनुभवी नेता हुन्थ्यो भने त्यस बेला
राजनेताले
भनौँ न, त्यस बेला यदि त्यस बेला भनौँ न, एउटा भनौँ न सबै शक्तिको
काम गर्न पाएनन्। बीपी र पुष्पलाल मिलेको भए अवस्था आउँथ्यो त्यतिखेर।
त्यति मात्रै होइन, त्यस बेलाको स्थिति के थियो भने सबैले त्यस बेला नेपालमा त्यस बेलाको राजाले, बीपीले, कम्युनिस्टले एउटा साझा कुरा खोजेर जानु पर्थ्यो। अहिले भन्छ त्यस बेला कसैले पनि यो विधानसभा, म तपाईँलाई भन्छु, त्यस बेला विधानसभाको पछाडि कौडी कसैले दौडिनु त, त्यस बेला विधानसभाको एजेन्डा नेपाली जनताकै होइन। जब 64 सालमा भएको संविधान सभापछि 10 वर्ष एक्सर्साइज गरेर 72 सालमा आएको संविधान सभाबाट त हामीले चाहिँ भने जस्तो देश अनुकूलको संविधान बनाउन सकेनौँ र त्यो कुरा कुनै एउटा छिमेकी मुलुकलाई स्वीकार्य नहुँदा, उसलाई मन नपर्दाखेरि हामीलाई नाकाबन्दी जस्तो युद्धभन्दा पनि चर्को दमनमा उसले पुर्याइदियो हामीलाई। भनेपछि त्यस बेलाको विधानसभा जुन बेला राजाको पिए भारतको अफिसर थिए, जुन बेला इन्डियन मिलिट्री मिसनको जेनरल चाहिँ नेतृत्व चाहिँ भारतको थियो, निजामतीमा थियो, सबै कुरामा विदेशीको प्रभाव भएको बेलामा सुन्नुहोस्, मैले टुङ्गाइदिएँ, सुन्नुहोस् न, होइन होइन एउटा होइन त्यसै कारण मैले भन्दैछु, अरे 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 आउने थिएन।
होइन, सबै कुराको हामीले समीक्षा गरेर सिपिजी सुन्नुहोस् है, देशले प्रगति गर्न नसकेको कुरा के भन्दाखेरि हामीले आज सही रूपमा विश्लेषण र समीक्षा गर्नुपर्छ। राजा महेन्द्र र बीपी कोइराला पुष्पलाल मिलेको भए अवस्था आउँथ्यो 7 सालपछि।
त्यस कारण त मैले भन्दैछु कि 7 सालपछि एउटा कुरा के गर्नु यो विधानसभा जुन दिल्लीको पहिलो दिल्ली संविधानले विधानसभाको एजेन्डा दियो, यो के भने वल्लभभाइ पटेलको मागलाई राजनीतिक ढङ्गले पुरा गर्ने माग हो। उनले त फौजै कुदाएर नेपाललाई कश्मीर जस्तो, हैदराबाद जस्तो चाहिँ भारतमा मिलाउँ भन्ने थियो। अलिकति पोलिटिकल्ली जानुपर्छ भनेर नेहरूहरूले विधानसभाको मार्फतबाट नेपाललाई विधानसभा मार्फत सिक्किमलाई गाभे जसरी गाभ्ने डिरेक्सनमा भारत गइरहेको थियो एकापट्टि। अब राजा आफ्नो अधिकार बढाउनपट्टि लागे, नेपाली काङ्ग्रेस आफ्नो श्रेष्ठता स्थापित गर्नपट्टि लाग्यो, कम्युनिस्टहरू पनि सबैलाई विरोध गर्न लागेर हामीले सहमतिको पोलिटिक्स अथवा राष्ट्रिय सहमतिको आधारमा काम गर्ने बाटोमा लाग्नु पर्थ्यो। त्यस बेला राजाले शक्ति नबढाउन्,
त्यसमा देशमा आज प्रगति नहुनु, दुर्गति हुनुमा दोषी को त?
सबै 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 होइन, हामी सबैले कसैले
महेन्द्र कि बीपी कोइराला कि पुष्पलाल कि? 7 सालदेखि अहिलेसम्म इतिहासलाई हेर्दाखेरि
अब सबभन्दा धेरै पहिले भनौँ जेनरल्ली हामी तिनै शक्तिले, काङ्ग्रेसले, कम्युनिस्टले, राजाले सहमतिको बाटोमा जाने घनघोर प्रयत्न गरेनौँ। तर पनि जसले जुन ठुलो र प्रभावकारी हुन्थ्यो उसले नगर्दाखेरि बढी नोक्सान भयो, सानो दलले नगर्दा कम नोक्सान, ठुलो दलले। त्यस कारणले तिनटैको थ्योरिटिकल्ली सिद्धान्त त तिनटैकै दोष भए पनि बढी दोष राजा र काङ्ग्रेसकै हो।
किनभने तपाईँले पृथ्वीनारायण शाहलाई जसरी मान्नुहुन्छ त्यसै गरी राजा महेन्द्रको पनि तपाईँ प्रशंसक हो।
हजुर, अब उसको राष्ट्रवादको चाहिँ प्रशासनको हो, तर उनको
अनि पूर्व राजा ज्ञानेन्द्रलाई पनि तपाईँले समर्थन गर्नुभएको छ पछिल्लो समय कदमको कुरा गर्दाखेरि
केही केही कुराहरूमा केही केही कुराहरू पोजिटिभ देखेकै हुन्।
राम्रो कुरा छ भने तपाईँले भन्नुभएको थियो पूर्व राजा ज्ञानेन्द्रको।
होइन, अवश्य मैले के भन्छु, मलाई भन्छु त्यस बेलादेखि अहिलेसम्म नि नेपालका तिनटै शक्तिहरू, अब जनताको बिचमा भएका काङ्ग्रेस, राजा, कम्युनिस्टहरूले तत्कालीन स्थितिको अग्रगामी प्रोग्रेसिभ डेमोक्रेटिक विषयहरूमा एजेन्डामा त्यसलाई लागू गर्नुको लागि एक ठाउँमा आउनु पर्थ्यो, त्यो हामीले सकेनौँ। र अब त्यो यस बिचमा के भयो भने सबै लडिरहेको बिचमा अब देश बेलाको एउटा साँचो अवस्था थियो कि साँचो के थियो भने वास्तवमा देशको स्वतन्त्रता अत्यन्त कफल्लो थियो होइन। भारतको डिजाइन वास्तवमा अहिले त नेपाललाई टुक्र्याएर विलिन गर्ने छ भने त्यस बेला के थियो सबैलाई थाहा छ। त्यस्तो स्थितिमा त्यो स्थितिलाई जुन ढङ्गले चाहिँ देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अत्यन्त खतरामा परेको बेलामा दलहरू नमिल्ने, झगडा गर्ने, विरोध गर्ने, सही कुरालाई नमानिरहेको स्थितिमा राजा महेन्द्रले आफ्नो बढी शक्ति थियो, उनले शक्ति प्रयोग गरेर
त्यतिखेर तपाईँले तिनजना राजाको समीक्षा गरिरहँदाखेरि विगतमा पनि तपाईँले मेरो अन्तर्वार्तामा भन्नुभएको थियो पृथ्वीनारायण शाह, महेन्द्र र ज्ञानेन्द्र राष्ट्रवादी राजा हो भनेर तपाईँले भनिरहनु भएको छ।
मैले वीरेन्द्रलाई भनेको राष्ट्रवादी, ज्ञानेन्द्रका पनि कतिपय कुराहरू उपयुक्त छन् भनेर मैले भनेको, मैले तिनवटा राजाको नाम लिँदा तोलिएको हुँ। र मैले त्यस बेला अहिले मैले छोटोमा भन्यो भने हामीले 7 सालदेखि नै निषेधको राजनीति नलिएको भए, काङ्ग्रेसले, कम्युनिस्टले, राजाले निषेधको राजनीति नलिएर राष्ट्रिय वस्तुस्थिति अनुसार सँगै हिँड्ने, जबसम्म मुद्दा मिलिन्जेल सँगै हिँड्ने बाटो लिएको भए नेपालको चित्रै अर्को हुन्थ्यो, हाम्रो रेखाङ्कन नै अर्को हुन्थ्यो। हेर्नुहोस्, गल्ती भयो। 46 सालपछि पनि गर्न सकेनौँ। 46 सालपछि राजा धेरै ब्याक भए। राजाले जस्तो भनौँ जुन पहिलेको राजाले जे जति राम्रा गरे नराम्रा गरे, तर पछि वीरेन्द्र आएपछि उनले कति
त्यसपछि राजा वीरेन्द्र प्रजातन्त्रवादी राजा हो,
होइन, उनी पहिलेको धेरै लिबरल राजा हुन् होइन, उनले डेमोक्रेटिक नसुने, मैले भेटेँ पनि कुरा पनि, तर के भने उनले उनी
तपाईँले भेट्नु पनि भयो, कुराकानी पनि गर्नुभयो। तपाईँ त उहाँको सरकारको कुरा गर्दाखेरि त्यतिखेर मन्त्री पनि हुनुहुन्थ्यो
म पछि मन्त्री पनि भएँ, त्यो पनि भएँ, तर मुख्य कुरा के भने त्यो 46 सालको परिवर्तन भएपछि किन दलहरूले शान्ति क्षेत्रको प्रस्तावलाई हटाए, मेरो प्रश्न छ।
राजा वीरेन्द्र हुँदाखेरि।
हिजो राजाले ल्याउँदा पनि मैले सीपी मैनालीले त भनेको, मदन भण्डारीले भनेको होइन, माधव नेपालले भनेको छ। मदन भण्डारी यहाँ सुन तपाईँ त्यहाँ एउटा कुरा पहिले सुन्नु, अरे जसको वीरेन्द्रको होस् कि हरेन्द्रको होस् नि, कुन प्रस्तावको त्यसको मूल्य हेर्दा सुरुमा त मैले आलोचनात्मक समर्थन भने, मैले पछि आएर जब पार्टीभित्र पनि छलफल हुँदा मैले भने ठिक छ, हामी राजाको निरङ्कुशताको विरुद्धमा लड्दैछौँ भने राजाकोले ल्याएको प्रस्तावलाई आलोचनात्मक समर्थन भन्दा केही भ्रम होला।
तर राजावादीको एजेन्डालाई किन चाहिँ मान्ने अहिलेको अवस्थामा? शान्ति क्षेत्रको कुरा गर्दाखेरि वीरेन्द्रको प्रस्ताव हो नि, भारतले मानेन नि त राजा वीरेन्द्रको प्रस्तावलाई शान्ति क्षेत्र राख्नुपर्छ, घोषणा गर्नुपर्छ भन्दाखेरि।
त्यही कारण मैले के भने ठिक छ, मैले प्रश्न भने यो चाहिँ के भने आलोचनात्मक विश्लेषणात्मक विरोध गरौँ। जो शान्ति क्षेत्रको प्रस्तावमा जति राजाले आफ्नो निरङ्कुशतालाई जोगाउन त्यसलाई प्रयोग गर्छन् त्यसको विरोध, त्यसले जति बाह्य शक्तिलाई चलखेल गर्न रोक्छ त्यति विरोध नगर्ने, मैले त्यसो भने। र 46 सालको परिवर्तनपछि त राजाको निरङ्कुशता हटेको थियो नि त, त्यसपछि त डेमोक्रेसीलाई जोगाउन पनि त नेपाललाई पिस जोन बनाउनु पर्थ्यो नि त। किन काङ्ग्रेसले, किन एमाले त्यसलाई बुझेन र हटाए? त्यसैको परिणाम भोगी पछि 52 सालपछि जब माओवादी भारतमा बसेर नेपालमा चाहिँ यो हत्या हिंसाको गतिविधि गर्दै थियो, इन्डियाले आतङ्ककारी पनि भन्ने, उनीहरूलाई बस्न पनि दिने।
तर सीपीजी, तपाईँ लोकतन्त्रवादी, गणतन्त्रवादी, नौलो जनवादी आन्दोलन गर्नुपर्छ भनेर हतियार उठाएको नेताले अहिले आएर राजाको कदम ठिक थियो भनेर भन्न मिल्छ?
अनि एउटा कुरा हेर्नुहोस्, मैले आज मात्रै होइन, मैले हिजैदेखि भन्दै आएको होइन, अरे एकदम राजा वीरेन्द्रले जो ल्याएका थिए, मैले भने जो म पछिल्लो पटक त्यसमा मेरो विश्लेषण, मेरो नीति के हो भने शान्ति क्षेत्रको प्रस्तावलाई विश्लेषणात्मक विरोध गरौँ, जुन कुरो राष्ट्रको हितमा छ त्यसलाई विरोध नगरौँ, जुन कुरो निरङ्कुशताको निम्ति प्रयोग हुन्छ त्यसको विरोध गरौँ।
शान्ति क्षेत्रको कुरा गर्दाखेरि शान्ति क्षेत्रको प्रस्ताव, राजा वीरेन्द्रको प्रस्तावलाई तपाईँ किन वकालत गर्नुहुन्छ आज?
मेरो नीति त्यो एकदम त्यस बेला पनि ठिक थियो, अहिले पनि ठिक छ। तर एउटा 46 साल होइन कसरी राजा, म देशवादी हुँ र त्यस बेला यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, यहाँ गणतन्त्र यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, म एउटा कुरा हेर्नुहोस्, त्यस बेला राजाले होस् या रङ्कले होस्, 6-7 सालपछि मैले अघि नै भने निषेधको राजनीति गलत थियो, बढी थियो,
तर तपाईँ कसरी राजावादी हुनुभयो सीपीजी? तपाईँ जस्तो गणतन्त्रवादी कम्युनिस्ट आज अहिले आएर राजाको किन प्रशंसा गर्नुहुन्छ, किन वकालत गर्नुहुन्छ? त्यसो भए पुष्पलालको नीति गलत थियो, बीपीको नीति गलत थियो, राजा महेन्द्रको नीति ठिक थियो,
अरे थियो उनीहरूको पनि थियो, जस्तो होइन त्यो पनि होइन, उनीहरूका पनि गलत थिए। जस्तो मैले भन्दैछु तपाईँलाई, त्यस बेला हामीहरूले यो भारतले अघि सारेको विधानसभाको पछि जानु नै हुने थिएन, बीपीले जानु हुने थिएन, पुष्पलालले जानु हुने थिएन, राजा महेन्द्र त गएनन्। उनलाई थाहा थियो कि विधानसभा नेपालको निम्ति होइन, विधानसभा यो डेमोक्रेटिकल्ली राजतन्त्र हटाउने र साथसाथै देशलाई भारतमा विलिन गर्ने हो भन्ने महेन्द्रले बुझे। र उनी वास्तवमा अब एउटा उनी त एउटा संस्थाबाट आएका र उनलाई के कुरो बाहिर भन्ने के कुरा नभन्ने त्यो संस्थाको त्यति लामो हिस्ट्रीमा थाहा भएकोले उनले एक शब्द नबोलिकन पनि त्यसलाई लिङ्गर गर्दै अन्ततगत त्यो विधानसभा तुइएर गयो र नेपाल बाँचेर आज तपाईँ हामी नेपाली भएर अब त्यो गलत भयो, त्यो गलत भयो, त्यो कुरालाई म भन्छु।
तर को गरे नि त उनले त 2017 सालमा
त्यो उनले हेर्नुहोस्, उनले एउटा म तपाईँ मार्फत के भन्छु भने हेर्नु, राजा महेन्द्रले गलाउँदै तुहाउँदै तुहाउँदै त्यो विधानसभालाई तुहाइदिए।
निर्वाचित सरकारलाई हटाउन मिल्छ राजाले? सीपीजी,
उनको राष्ट्रवादी यही हो, उनले जोगाए। त्यो त्यस बेला यदि विधानसभा हुन्थ्यो भने अहिलेको विधानसभाबाट कति गुमायौँ, त्यो नपुग्दाखेरि कसरी नाकाबन्दी दियोहरू। त्यस बेला त के थियो, राजालाई कन्ट्रोल गर्न इन्डियन थियो, क्याबिनेट कन्ट्रोल गर्न एम्बेसेडर थियो, इन्डियन एम्बेसेडर थियो, अब सेनालाई कन्ट्रोल गर्न आए सैनिक आयोग थियो, तमाम थिए।
तर तपाईँ त्यही सीपी मैनाली हो, केपी शर्मा ओलीको नेतृत्वको सरकारमा गएर राजा महेन्द्र र केपी शर्मा ओली चाहिँ दूरदर्शी हो भनेर तपाईँले भन्नुभएको थियो।
त्यस कारण एउटा सुन्नुहोस् न, मैले अरे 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 एउटा सुन्नु, मलाई मलाई अरे मलाई भन्नु, मलाई अरे सुन्नु, मलाई भन्न दिनुहोस् न, अरे मलाई सुन्नुहोस्, अरे एउटा सुन्नु,
राष्ट्रियताको कुरा गर्दाखेरि तपाईँले चाहिँ केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको थियो त्यतिखेर उप प्रधानमन्त्री हुँदाखेरि। सीपीजी,
मैले कतिपय कुराको गरेँ, अहिले पनि गर्छु, कतिपय कुराको विरोध गर्छु, अहिले पनि गर्छु। मैले के भन्छु भने त्यस बेला विधानसभाको पछाडि काङ्ग्रेसले लाग्नुहुने थिएन, कम्युनिस्टले पनि लाग्नुहुने थिएन, त्यो गलत हो, त्यो हाम्रो एजेन्डै होइन। त्यस बेला विधानसभामा पुगेको भए देश रहने थिएन, तर त्यो राष्ट्रवादी थियो होइन।
आज सीपी मैनाली राजा महेन्द्रको कदमको प्रशंसा गरिरहनु भएको छ खुलेर।
त्यस कारण सुन्नुहोस्, त्यस कारण अनि आज एउटा कुरा विश्लेषण, म मार्क्सिस्ट हो, उसले डायलेक्टिकल हेर्नुपर्छ। मैले तपाईँ सुन्नुहोस्,
त्यसमा तपाईँ कम्युनिस्टको खोल ओढेर दरबारको समर्थन गर्दै हुनुहुन्छ।
यो शब्द तपाईँले फिर्तालेदेखि देशवासी खुस हुन्छन्, म मात्रै होइन, खोल गरेर होइन, म कम्युनिस्ट भएर भन्दैछु। कम्युनिस्टले डायलेक्टिकली नै हेर्छ। जस्तो भनौँ, मैले यो कुरा आज भनेको हो र जब 46 सालमा जब राजा वीरेन्द्रले निर्दल पञ्चायतलाई छोडेर बहुदलमा आए, त्यस बेला हुने एकाडेमीको कार्यक्रममा मैले स्पष्ट भने, राजा महेन्द्र निरङ्कुश थिए तर उनी राष्ट्रवादी पनि थिए। उनले अगाडि भनौँ संविधान सभालाई उनले लागू गरेनन्, त्यसलाई तुहाए विधानसभालाई, विधानसभा भनिन्थ्यो, देश जोगियो। त्यसपछि उनले गएर धेरै काम गरे, भाषा चलाए, नेपाली भाषा चलाए, हिन्दी भाषालाई विस्थापित गरे, पूर्व पश्चिम राजमार्ग बनाए, नेपाली रुपियाँ चलाए, नेपाली राष्ट्रगान चलाए, यी तमाम कुरा गरेर र देशको विकास विनिर्माणको बाटोमा अगाडि बढाए, नेपालकोलाई विश्वमा चाहिँ एउटा असंलग्न तटस्थ परराष्ट्र नीतिको आधारमा देशको चाहिँ इज्जतलाई विश्व स्तरमा स्थापित गरे। यी सबै कुराले नेपालको व्यक्तित्वलाई बढाएर नेपाललाई सुदृढ गराए। यी उनका राष्ट्रवादी कदमहरू हुन्। र साथसाथै उनले त्यहाँ गएर आफ्नो निरङ्कुश सत्तालाई चाहिँ जोगाउनकै निम्ति भए पनि उनले केही भनौँ एउटा पुँजीवादी सुधारवादी भूमि सुधार गरे, अन्य केही सामाजिक सुधारका कुराहरू पनि गरे। त्यसकारण उनको त्यो कदम राजनीतिक रूपले दक्षिणपन्थी नै थियो। I do not support that stand, होइन, उनको कुरा दक्षिणपन्थी थियो, त्यसमा म सहमत छैन। तर त्यो दक्षिणपन्थी भए पनि त्यो राष्ट्रवादी चरित्रको थियो, होइन।
सीपीजी, अब हामी लागू वर्तमानतिर, किनभने 2072 सालमा संविधान सभाबाट संविधान जारी भइसकेपछि तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा जानुभयो र तपाईँले प्रधानमन्त्रीको प्रशंसा गर्नुभयो।
हजुर हजुर, हो अवश्य,
उहाँ जस्तो दूरदर्शी नेता, राष्ट्रवादी नेता नेपाली जनताले पाएको छ भनेर तपाईँले भन्नुभयो, तपाईँले व्याख्या पनि गर्नुभयो, उहाँको खुलेर प्रशंसा गर्नुभएको थियो तपाईँले प्रधानमन्त्रीको,
हो अवश्य। होइन, मैले राष्ट्रवादी भने, होइन, मैले त्यो दूरदर्शी मैले भनिनँ, मैले राष्ट्रवादी जरुर भने, अवश्य राष्ट्रवादी भने। तपाईँले चाहिँ दूरदर्शी फुरदर्शी केही भनिनँ, मैले राष्ट्रवादी हो, मैले राष्ट्रवादी भनेकै हो।
तपाईँले भन्नुभएको होइन? रिपोर्टर्स क्लब नेपालमा तपाईँले भन्नुभएको छ।
होइन, ती जम्मै यी अरू विश्लेषण तपाईँले थपिदिएका हुन्, ती तपाईँका हुन् ती, होइन। मेरो विश्लेषण केपी ओलीलाई राष्ट्रवादी भनेकै हो, सोह्रै आना भनेको। किनभने उनी उभिए, उनी एक्लै उभिएका होइनन् नि त, हामी सारा जनता राष्ट्रको पक्षमा उभियो, दलहरू उभिए, केही पनि भएन।
उहाँको हेल्थ कस्तो थियो त्यतिखेर तपाईँले भेट्दाखेरि जेलमा?
हेल्प मैले त उनी जेलमा अब उनी रोगी नै भएका थिए, होइन। अब त्यस बेला पनि उनको एकदम उम्दा स्वास्थ्य त थिएन, तर म आउँदा एकदम सिकिस्त मधुरो पनि थिएनन्। अब म जुन बेला म 33 सालको असोज कार्तिकतिर म त्यहाँ थिएँ र 15-20 दिन 30 दिन कति हामी सँगै भयौँ। त्यस बेला उहाँ सिकिस्त मधुरो होइन, तर उहाँको हेल्थ त्यति उम्दा पनि होइन। तर त्योभन्दा अगाडि धेरै बिरामी परेका थिए भनेर साथीहरूले भन्नुहुन्थ्यो, होइन। अब उनको स्वास्थ्य त्यति राम्रो होइन र जेलका सबै साथीहरूलाई उनको धेरै तिमारदारी गरे, हेरविचार गरे, सकेसम्म आफूले कम खाएर पनि आफूले बाट आएकोलाई बचत गरेर पनि उनलाई मिठो मसिनो खुवाएर उनको हेल्थलाई बचाउने कोसिस गरे। आरके मैनाली लगायत अरू सबैले गरे, एकजनाले मात्रै होइन। अब केपी ओलीले त्यसलाई के बुझ्छन् I don't know it, होइन, त्यो उनको भावनाको कुरा हो। तर के भने त्यो भएर आन्दोलनमा हामी झापाको 27-28 सालदेखि भनौँ न यो 54 सालसम्म आन्दोलनको एउटै स्ट्रिममा भए पनि मतभिन्नताहरू हाम्रा धेरै थिए। पछि 49 सालमा गएर मदन भण्डारीको नेतृत्वमा उनले जुन बाटो लिए त्यसमा म सहमत भइनँ, अहिले पनि म छैन, होइन। उनले के
बहुदलीय जनवादको तपाईँ विरोधी।
त्यो के भने मैले भनेको थिएँ कि यो बहुदलीय जनवाद, बहुदलीय प्रजातन्त्र आएको बेलामा हामी कम्युनिस्टहरूले, मार्क्सवादीहरूले लागू गर्नुपर्ने सिद्धान्त मानौँ, होइन। यसलाई चाहिँ जनवाद, समाजवाद भनौँ मानव समाजकै प्रगति गर्ने, परिवर्तन गर्ने अजर अमर सिद्धान्तको रूपमा यसलाई नलिउँ। मेरो कुरा त्यति। उनले भने अहिले पनि ठिक अजर अमर पनि छ, अहिले पनि त्यही, पछि पनि त्यही भनेको कुरा विरोध हो, नमिलेको हो, होइन। त्यस कारण त्यसमा मेरो अहिले पनि विरोधै छ, होइन। अहिलेकै सन्दर्भमा पनि उनीहरू ठिक छैन, कसरी जाने? अहिले नेपाल कहाँ आइपुग्यो, नेपाली समाज के हो, के उनीहरूले भने जस्तो नेपाल पुँजीवादी समाज भइसक्यो, हामी पूर्ण स्वतन्त्र भइसक्यौँ, अहिले हामीले चाहिँ अब समाजवाद निर्माण गर्ने बेला भइसक्यो, होइन। अब यो प्रश्न उठेको छ, होइन। जबकि हामी एउटा प्रि इन्डस्ट्रियल सोसाइटीमा छौँ, हामी पूर्व औद्योगिकरणको सोसाइटीमा छौँ, हामी डोमिनेन्टली कृषि, होइन, प्रणाली अर्थतन्त्र भएको मुलुकमा छौँ। अहिलेको स्थितिमा हामीले राष्ट्रिय पुँजीवादको र साना पुँजीवादको, होइन, जस्तो मैले भन्ने नै हो भने अब जस्तो भनौँ यो कृषि क्षेत्रमा, पर्यटनमा, सेवा क्षेत्रमा व्यापक रूपमा व्यवसायीकरण गर्ने र साथसाथै लघु साना मझौला अथवा ग्रामीण उद्योगहरूलाई प्रवर्धन गर्ने, यस प्रकार राष्ट्रिय उद्यम र साना उद्यमलाई लिएर सामाजिक पुँजीवादको विकास गर्ने चरणमा अहिले हामीहरू छौँ। उनीहरू
सीपीजी, अब हाम्रो देशमा विकासको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि केपी शर्मा ओलीले देशलाई परिवर्तन गर्न सक्नुहोला जनताको चाहना अनुसार?
त मैले अहिलेसम्मको व्यवहार र उहाँहरूको अहिलेसम्मको सिद्धान्त हेर्दा सक्नुहुन्न भनेर म ठोकेर भन्छु। किनभने
उहाँले त भन्नुभएको छ म सफल प्रधानमन्त्री हो, मैले काम गरिरहेको छु, हरेक क्षेत्रमा प्रगति र उन्नति भइरहेछ, विकास भइरहेछ, भ्रष्टाचार अन्त्य भयो।
अरे काम त हेर्नुहोस्, हिँड्न त मान्छेले उकालो चढे पनि हिँड्छ, ओह्रालो गए पनि हिँड्छ। हिँड्दैछु भनेर कता हिँड्दैछ भनेर हेर्नु पऱ्यो। गर्दैछु, काम गर्दैछु, के गर्दैछु? काम त जे पनि हुनसक्छ नि, राम्रो काम पनि हुन्छ, नराम्रो हुन्छ। त्यही कारण केपी ओलीहरूले उहाँहरूको पार्टी समय प्रचण्ड लगायत यी सबैले अहिले नेपाली समाज चाहिँ पुँजीवादी भइसक्यो, पूर्ण औपचारिक ढङ्ग स्वतन्त्र मात्रै होइन, पूर्ण स्वतन्त्र भइसक्यो, अब समाजवाद निर्माण गर्ने बेला भयो भन्छन्, यो गलत कुरा हो। अहिलेको अवस्थामा नेपाल चाहिँ मैले भने यो भनौँ औद्योगिकरण पूर्वको सोसाइटी हो भने यो सामन्तवादी अर्थतन्त्र, कृषि अर्थतन्त्र नै प्रबल रहेको सोसाइटी हो। यहाँ अहिलेको आवश्यकता बच्चे खुचेको सामन्तवादलाई हटाउन, दलाल पुँजीवादलाई, नोकरशाही पुँजीवादलाई, यो भनौँ न यो आसेपासे पुँजीवादलाई, माफिया पुँजीवादलाई रोक्ने हो भने यहाँ राष्ट्रिय पुँजीवादको वृद्धि गर्नुहोस् र हामी सानो पुँजीवाद, मैले अघि भनेका ती छवटा क्षेत्रमा, कृषिमा, पर्यटनमा, सेवा क्षेत्रमा र लघु उद्योग, साना उद्योग र घरेलु उद्योगहरूमा लाई प्रोत्साहित गरेर पुँजी निर्माण गर्ने र यो पुँजीको चरित्र चाहिँ सामाजिक हुन्छ होइन। जस्तो दुवै खाले उद्योगहरूमा पैतृक सम्पत्ति हुन्छ, दुवैले स्थानीय साधन स्रोतलाई प्रयोग गरेर काम गर्छन्, स्थानीय मान्छेलाई रोजगारी दिन्छन्, उद्यमशीलता बढाउँछन्, यसले आयात विस्थापित गर्छन्। यी सामाजिक चरित्र भएकोले यो सामाजिक पुँजीवाद हो र त्यो सामाजिक पुँजीवादलाई पनि अब मैले भन्नु होइन, सामाजिक चरित्रको होइन, सामाजिक पुँजीवाद मैले सुन्नुहोस् न, ठिक छ, वामदेवले भन्नुहोस् कि हरिदेवले भन्नुहोस्, म सिपी मैनालीको कुरा गर्दैछु, यो चाहिँ सुन्नुहोस् न।
तर समाजवाद उन्मुख अर्थनीति आजको आवश्यकता हो नि त, होइन र? वामदेव गौतमले भन्नुभएको छ मसँग।
गर्नुपर्ने के हो भने अहिले राष्ट्रिय उद्यम, राष्ट्रिय भने सामाजिक पुँजीवादको सामाजिक न्यायको आधारमा, देशभक्ति र सामाजिक न्यायको स्पिरिटमा सामाजिक पुँजीवादको विकास गरेर नै नेपालमा समृद्धि र खुसी ल्याउन सकिन्छ। यो कुराहरू उनीहरू बुझ्दैनन्, किनभने उनीहरू हिजैदेखि म भने केपी ओली, मदन भण्डारीकोमा हिजैदेखि उनीहरू गलत ठाउँमा पुगे र
तर आज त सही नीति ल्याएको छ नि त नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले।
प्रचण्डहरूले हिजैदेखि एउटा विस्तार, एउटा सुन्नुहोस् न, प्रचण्ड सुन्नुहोस् न, प्रचण्डहरूले सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, प्रचण्डहरूले हिजैदेखि अब उग्रपन्थी काम त गरे नै उनीहरू भारत जस्तो ब्रिटिसकालदेखि नेपालप्रति विस्तारवाद र उपनिवेशवादी नीति अपनाएर गर्नेको सहयोग लिएर कथित क्रान्ति गर्ने ठाउँमा पुगेर उनीहरू पनि फसे र एउटाले वर्गलाई छोडो, अर्कोले राष्ट्रलाई छोडो, ती छोड्नेहरू आज एक ठाउँमा उभिएका छन्।
केपी ओली र प्रचण्डको नीति तपाईँलाई थाहा छैन? जनताको बहुदलीय जनवाद होइन, अब जनताको जनवाद आइसक्यो नि नीति।
उनीहरूले के चाहिँ ल्याएका छन् त्यो पुरा खुलेर आउनु पर्यो होइन। अहिलेको स्थिति भनेको मैले भने अहिले सामन्तवादलाई चोट गर्न, दलाल नोकरशाही पुँजीवादलाई, माफिया तन्त्रलाई, माफिया पुँजीवादलाई अथवा यो आसेपासे पुँजीवादको विरोधमा जान राष्ट्रिय सामाजिक पुँजीवादको विकास गर्ने अहिलेको आवश्यकता हो। त्यसको आधारमा हामीले विकास निर्माण गर्न सक्छौँ।
अब सबै मिलेर जानुपर्छ, देश बनाउनुपर्छ सेपीजी।
हो अवश्य। त्यो
अब साना कम्युनिस्ट पार्टीहरू आज साइनबोर्ड मात्र राखेर बस्ने कि नेपाल कम्युनिस्ट पार्टीमा गएर तपाईँहरूले छ नि एकीकरण गर्ने सबैले भनेका छन्।
एउटा कुरा
अब तपाईँहरू एक्लै नबस्नु सेपीजी।
एउटा सुन्नुहोस्, एउटा कुरा, तपाईँ मलाई के उपदेश दिनुहुन्छ, मैले धर्मशाला पार्टी बनाऊँ कि राजनीतिक पार्टी बनाऊँ? तपाईँ यदि मलाई राजनीतिक पार्टीको कुरा गर्नुहुन्छ भने हरेक राजनीतिक पार्टीका आफ्ना सिद्धान्त हुन्छन्, गन्तव्य हुन्छन्, उसको स्ट्राटेजी हुन्छ होइन, सामाजिक, आर्थिक, राजनीतिक। अब यी कुराका मुख्य मुख्य कुरामै मेल नभइकन कसरी एकीकरण हुन्छ? ठिक छ, हामी बाहिर बसेर हामी we are in the now, हामीहरू अपोजिसनमा छौँ। हामी अपोजिसनको रूपले यो सरकारले गरेका गलत कामको हामी रचनात्मक ढङ्गले विरोध गर्छौँ। विरोधको निम्ति विरोध होइन, यस कारणले गलत हो भनेर विरोध गर्छौँ र यो विरोधले पनि के होइन यो
तर एक्लै बस्दाखेरि तपाईँलाई के फाइदा छ सेपीजी? तपाईँसँग जनता पनि छैन, कार्यकर्ता पनि छैन।
एउटा कुरा हेर्नुहोस्, जनता अरे सुन्नुहोस्, एउटा
सिपी मैनाली जस्तो एउटा सिनियर लिडर नेपाल कम्युनिस्ट पार्टीमा गएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, नेकपाको अध्यक्ष बन्ने, त्यतातिर लाग्नुहोस् न तपाईँ।
सबभन्दा एउटा कुरा के हो भने पहिलो कुरा त अब त्यही पार्टीभित्र कोही थिए भने तिनीहरूलाई मैले त्यहीँभित्र बसेर उनीहरू लड्छन् भने त्यो उनीहरूको कर्तव्य हो। म त त्यहाँ 54 सालदेखि त्यो पार्टीभित्र छैन। म अब कुरा मुख्य होइन बेसिक नीतिहरू नमिलिकन म जानु हुँदैन, म जाँदा पनि जानु।
फेरि जान सक्नुहुन्न तपाईँ? नेपाल कम्युनिस्ट पार्टीमा जान सक्नुहुन्न?
सहकार्य गर्न त खोजेकै हो नि। केपी ओलीहरूले नै हामीलाई निषेध गरे 74 होइन होइन अरे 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 यो बाबा एक्लै दुक्लै त यो नीति विचारले गर्ने।
तर एक्लै हुनुहुन्छ आज तपाईँ, तपाईँलाई साथ दिने मान्छे छैन नि बाहिर।
यदि हामीले ठिक नीति लिएर गयौँ भने अब स्वाभाविक छ कि देशमा रहेका अहिले देशमा भित्री जुन द्वन्द्वका 5वटा फ्याक्टर छन् होइन, धार्मिक द्वन्द्व, जातीय द्वन्द्वका फ्याक्टर छन्, अब यो संविधान संशोधन सम्बन्धी द्वन्द्वको फ्याक्टर छ, अब यो तराई छुट्याउने शान्तिपूर्वक ढङ्गले अर्को फ्याक्टर छ, विप्लवसँग द्वन्द्व, यी द्वन्द्वका 5वटा फ्याक्टर छन्। त्यसलाई प्रयोग गर्नको लागि बाह्य शक्तिहरू यहाँ ढुकेर बसेका छन्। यो भित्रको द्वन्द्वका फ्याक्टरलाई निषेध गर्न र बाहिरको हस्तक्षेपलाई रोक्नको निम्ति देशका सबै खाले देशभक्तहरू, राष्ट्रवादी देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, वामपन्थी देशभक्तहरू भनेको कुनै पार्टीमा नरहेका कम्युनिस्ट अथवा अब कुनै कम्युनिस्ट नभएर पनि समाज परिवर्तनका पक्षधरहरू वामपन्थी हुन्, त्यस्ताहरू देशभक्तहरू र कम्युनिस्ट देशभक्तहरूले साझा सवालमा आज सहकार्य गर्ने बेला हो। कि त्यो भनेको के भने देशका जल्दा बल्दा मुद्दाहरूको देशमुखी समाधानमा सहमत हुने राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी र कम्युनिस्टहरू देशभक्त हुन्, उनीहरूले सहकार्य गर्नुपर्छ। यसो गऱ्यो भने मात्रै यसले ती पाँचवटा द्वन्द्वलाई सम्बोधन गर्ने दिशामा जनतालाई लिड गर्न सक्छ र बाह्य शक्तिको हस्तक्षेपलाई चाहिँ रोक्ने कुरामा यसले भूमिका खेल्न सक्छ र यो अहिलेको आवश्यकता हो। र यसलाई अहिले म एज ए एउटा अपोजिसन पार्टीको रूपमा हामीहरू यसलाई सरकार बाहिरबाट हामी जनताको बिचबाट यो कुरालाई उठाइरहेका छौँ। हामीले यो विरोध गर्नुको माने सरकारले आफूलाई सच्याउँछ भने
त्यस भए तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा गएर त्यो पार्टीको नेता बन्न चाहनुहुन्न?
एउटा कुरा के भने
प्रचण्ड र केपी शर्मा ओलीलाई मानेर तपाईँ राजनीति गर्नुहुन्न अब सीपीजी?
एउटा कुरा मान्छेलाई मान्नु ठुलो कुरा होइन, मुख्य कुरा नीति हो। उनीहरूले अप्नाइरहेका कैयौँ नीतिहरू गलत छन्। जस्तो अहिले उनीहरूले जुन भनेका छन्, जस्तो हिजै अस्ति पनि पूर्वतिर जाँदा प्रचण्डले भने अब जब र 21औँ शताब्दीको जनवाद बराबर उही हो भने, अब त्यो उही हो भनेको के हो भने
मदन भण्डारीसँग तुलना गर्नु भएको छ प्रचण्डले, त समानताको कुरा गर्नुभएको छ।
त्यो त कुनै स्वाभाविकै हो नि। उस्तै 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 पतनको बाटोमा हिजो त प्रचण्ड अब राष्ट्रिय हितलाई घात गर्ने ठाउँमा पुगेका थिए बाह्रबुन्दी गर्दा, अहिले आएर उनी वर्गीय हितलाई घात गर्ने ठाउँमा पनि पुगिरहेका छन् होइन। अब यो राष्ट्र र वर्गलाई घात गर्नेहरूलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। यो उनीहरूको बाटो हो, उनीहरू हिँड्छन्, त्यसमा केही छैन होइन, छैन।
त्यसो प्रचण्डको नीति सही छैन नेपाली राजनीतिमा?
अनि एउटा कतिपय खुद्रा खाद्री कैयौँ कुराहरू होलान्, तर उनीहरूको न त उनीहरूले नाम, उनीहरू चाहिँ खालि पार्टीको नामले कम्युनिस्ट पार्टीको नाम राखेका छन्, रातो झन्डा बोकेका छन्, हँसिया तोडा भनेका छन्, त्यसले उनीहरू कम्युनिस्ट हुन् होइन। आचरणमा पनि उनीहरू भ्रष्ट भइरहेका छन्, कार्यशैली पनि भ्रष्ट, अनडेमोक्रेटिक, अनकम्युनिस्ट भइरहेको छ। उनीहरूले लिएको आर्थिक निर्माणको कुरो पनि गलत छ होइन। र उनीहरू अहिलेको पनि सत्ता लोभी, व्यक्ति लोभी, पैसा लोभी बनेका छन् र यसले कम्युनिस्ट नामको चाहिँ बदनाम मात्रै गरिरहेको छ कि। त्यही कारण दुई चारवटा कुराहरू कम्युनिस्टका रङ रोगन नभएका होइन, रङ रोगन छन्। कम्युनिस्ट अघि भनेको नाम छ, झन्डा छ, शब्दावली छन्, तर आत्मा छैन कम्युनिस्ट।
सबै कुरा छ, जनता छ, सरकार छ,
होइन, यो पनि के यो पनि छ। यस्तो त हिजो होइन, हिजो त राणासँग पैसा पनि थियो, राणाहरूसँग सरकार पनि थियो होइन, शक्ति पनि थियो, नभएको होइन, 104% भएकै होइन, राजासँग पनि थियो।
पैसा छ।
तर अन्ततोगत्ता के हुन्छ भने यदि उनीहरूले लिएका कुराहरू चाहिँ ब्रोड मासेस अफ पिपलको हितमा छैनन्, राष्ट्रको हितमा छैनन्, स्वतन्त्र सार्वभौम सत्ताको हितमा छैनन् भने ती अब त्यो कुनै पानीका फोका जस्ता हुन् मित्र, ती दुई चार दिन हुन्छन्।
त्यसमा सीपीजी तपाईँ नेपाल कम्युनिस्ट पार्टी मालेलाई विघटन गर्ने पक्षमा हुनुहुन्न।
किन विघटन गर्ने? म एउटा कुरा के भने नेकपा माले जुन सिद्धान्त लेखेको छ, हामी मार्क्सवादी लेनिनवादी हौँ, हामी देशभक्त हौँ, हामी नेपाल मुलुक सुहाउँदो राजनीतिको ढङ्गले नेपाल अनुकूल मार्क्सवाद लागू गर्ने पक्ष छौँ। हामीले प्रष्टै भनौँ, हिजो पुष्पलाल र अग्रज नेताहरूले अरू मुलुकसँग मेल खाने नेपालको वस्तुस्थितिको आधार, नेपालको वस्तुस्थितिमा केही जुन सकारात्मक नीति लागू गरे त्यसलाई हामीले प्रयोग गरिसक्यौँ। अब नेपालका विशिष्टताहरूलाई बुझेर अगाडि बढ्ने हो भने योभन्दा अगाडि बढ्न सकिन्न। नेपालका पाँचवटा विशेषता छन्, मैले उल्लेखै मात्रै गरेँ। नेपालको स्वतन्त्रताको यो दियो निम्ने हो कि बलिरहने हो भन्ने अहिले पनि ग्यारेन्टी छैन। नेपालको भूराजनीतिक संवेदनशीलता हरेक युगमा पृथ्वीनारायण शाहको युगमा 7 सालको पछि अहिले जनसंवेदनशील बनिरहेको छ। टिल now हामीहरू व्यवहारिक रूपले भूपरिवेष्टित नै छौँ, भारत वेष्टित नै छौँ, किनभने चिनसँग भएका सम्झौता लागू हुने ठाउँमा पुगेका छैनन्। हाम्रो बहु जाति बहु विविधता भएको मुलुकहरू हुन्, जातीय क्षेत्रीय लिङ्गी जातपातीय विभेद छ। साथै भारत जस्तो डिफिकल्ट कन्ट्री हाम्रो छिमेकी छ, जो अहिले डेमोक्रेटिक पनि छ, पोस्चरमा तिनतिरबाट सीमा घेरेको छ, खुला सीमा छ, खुला सीमा मार्फत नागरिकता भित्रको भित्रै छ र धेरै असमानताहरू गरिरहेको छ। र उसको ब्रिटिसबाट भारतबाट ब्रिटिसले छोडे पनि भारतीयहरूले ब्रिटिसको पोलिसी छोडेका छैनन्, उसको विस्तारवादी थियो।
त्यसो भए सीपीजी ठ्याक्कै अब हामी निष्कर्षमा पुगौँ है।
त्यही कारण यस्ता विशेषता न अहिले म लास्टमा यस्तो यस्तो मैले टुङ्ग्या यो विशेषतालाई बुझेर नीति बनाऊ।
नेपाली राजनीतिको कुरा गर्दाखेरि
र हाम्रो परिवर्तनको प्रक्रिया भनेको कस्तो छ भन्दा पटक पटक राजनीतिक परिवर्तन भएर एउटा अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन क्रान्ति हुने स्थितिमा छौँ। हामीले चारवटा क्रान्ति परिवर्तन भोग्यौँ, 7 सालको, 17 सालको, 46 सालको, 63 सालको भोग्यौँ।
त्यो आइसक्यो, तपाईँले भनिसक्नुभयो।
त्यही कारण यसले सोसाइटी विकासवादी ढङ्गले अघि बढिरहेको छ होइन।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आलो पालोको कुरा छ, केपी शर्मा ओलीपछि प्रचण्ड प्रधानमन्त्री कति सम्भव छ?
अब यो मलाई थाहा छैन होइन, उनीहरूले के के सम्झौता गरे के गरेनन्, अब गरे गरेन। अब म ईश्वर पोखरेलले प्रचण्ड भएकै ठाउँमा भन्दै हुनुहुन्थ्यो त्यस्तो कुनै सम्झौता भएको छैन। अब प्रचण्ड भन्नुहुन्छ सम्झौता भएको छ। अब यो पछाडि यो उनीहरूको यो घर झगडामा को लाग्ने?
भएका छन् भने लागू गर्छन्, छैन भने लागू गर्दैन, इमान्दार छन् भने लागू गर्छन्, बेइमान छन् भने गर्दैन। अब के लाग्छ मलाई, के लाग्छ भने
एकता दिगो होला, भरपर्दो होला।
अब त्यस कारण उनीहरू जुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन्, यसमा जुन अन्तर्विरोधयुक्त कुराहरू छन्, असन्तुष्टिका कुराहरू छन्, त्यसलाई उनीहरूले पछि फर्केर जनता, राष्ट्र, मार्क्सवादकोलाई गुरु थापेर उनीहरूले ती सच्याउँछन् भने एकता टिक्दै पनि जाला। होइन, उनीहरू जुन ढङ्गले अवसरको निम्ति, फाइदाको निम्ति, सत्ताको निम्ति, पैसाको निम्ति उनीहरूले जुन ढङ्गले पोलिटिक्स गरिरहेका छन्, यसरी नै गरिरह्यो भने यो न त एकता बलियो हुन्छ, न देशलाई फाइदा हुन्छ, न त उनीहरूलाई फाइदा हुन्छ।
Thank you so much CPG, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुत धन्यवाद,
Thank you so much.
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।